नमस्कार दर्शक श्रोताहरू, म तपाईहरूको माझमा विभिन्न किसिमका रमाइलो जानकारीमूलक भिडियो तथा तस्बिरहरू लिएर आउने गर्दछु। त्यसकारण मेरो फेसबुक पेज, त्यस्तै गरेर युट्युब, इन्स्टामा मलाई फलो गर्न नबिर्सिनुहोला। ताजा ताजा अपडेटको लागि मेरो फेसबुक पेजमा लाइक गर्न नबिर्सिनुहोला। साथै मेरो युट्युब च्यानल राज विक्रम शाहीमा पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। हवस् त, नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा ग्यास पुर्याउँछु भनेर भन्दा धेरैजना मान्छेहरू हाँसेको अवस्था थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा अहिले दैलेख जिल्लामा पेट्रोल उत्खननको कार्य सुचारू भएको छ। प्राविधिक सहितको चिनिया टोलीले दैलेखको श्रीस्थान, नाभिस्थान, पादुकाको क्षेत्रमा अन्वेषण कार्य सुरु गरेको छ। नेपाल सरकार र चीन सरकारबीच G2G सम्झौता भएपछि यो अन्वेषण कार्य सुरु भएको हो।
अहिले फोन अलि पछि त्यो मेसिन गरिसकेपछि।
हजुरको शुभ नाम बताइदिनु पहिला।
मेरो नवराज केसी।
अहिले यो बैक बडा रुख नजिकै होइन यो?
यसलाई गौरी दह भन्छ, के भन्छ यो? दह।
दह। हजुरहरूको घर चाहिँ कुन ठाउँ?
मेरो त काठमाडौँ।
काठमाडौँबाट आउनुभएको। पेट्रोलियम कति ठाउँमा हजुरहरूले यसरी चाहिँ ड्रिल गरिसक्नुभयो?
यो हाम्रो त
तेर्सो, हाम्रो तेर्सो लाइन भन्नुपर्छ होइन। यो माबुको लेकदेखि लगाएर अहिले चाहिँ यो माथि झरिरहेको।
एउटा महाबुतिरबाट हुँदै हुँदै
उता माबुदेखि काम यस्तै ड्रिलको काम गर्दै गर्दै यहाँसम्म आयो हामी।
भइरहेछ। अहिले मालिका आउँदै कतिवटा ठाउँमा हजुरहरूले आफ्नो टोलीले कतिवटा ठाउँमा ड्रिल?
हाम्रो
हजुर
12 टोली लागिरह होइन, ठाउँ ठाउँमा छन्।
हजुर।
यो
हजुरहरूले यो ड्रिल गरेर ठाउँ ठाउँ ड्रिल गरेर छोड्ने, त्यसपछि के छ?
त्यसपछि अर्को टोली फेरि ब्लास्टिङ टोली आउँछ।
अर्को टोली आइरहेछ बम ब्लास्ट गर्दै।
त्यो चाहिँ ब्लास्टको हो भने।
यो हामीले यो काम गरेर सकेर गएपछि ब्लास्टिङ टोली फेरि यसको लगतै ब्लास्टिङ टोली आउँछन्। अनि त्यसपछि उनी ब्लास्टिङ टोलीको यो बम पड्काउने, त्यसपछि अनि लास्टमा आएर फेरि यो ब्लास्टिङ गरेर यो तल पुग्छ नि त 4.5-5 किलोमिटर।
हजुर।
त्यसपछि फेरि अर्को टोली आउँछन् त्यो मेसिन लिएर, यसमा अब यसको के हो अब चेक गर्नुपर्ने होइन, अनि के त्यसको
हजुर। त्यसको पेट्रोलियम पदार्थ छ कि छैन भनेर त्यसपछि पछि मात्र गर्छ होइन?
छ कि छैन। हजुर,
ए, अनि यति यस्तो ड्रिल गर्दाखेरि चट्टानहरू त्यस्तो केही भेटेको छ?
चट्टानहरू भेटिन्छ।
भेटेछ है?
चट्टान काट्ने यस्तो छोटो मेसिन छ यो, यसले कटिङ गरेर काट्नै पर्छ, जसरी पनि त्यो होल खन्नै पर्यो।
हजुर। ए, अब मेसिन सुरु गरेर यहाँ पनि ड्रिल गर्दै हुनुहुन्छ?
हजुर, यो अब मेसिन चालु भयो, यहाँ पनि त्यस्तै ड्रिल हुन्छ।
ए ए। नेपाल खानी तथा भूगर्भ विभाग र चीन सरकारको चाइना जियोलोजिकल सर्वे कम्पनीबीच 2 अर्ब 40 करोडमा अन्वेषण गर्ने सम्झौता भएको र त्यसको नेतृत्व चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भविद क्यान फुयानले गरेका छन्। दैलेखबाट नै समृद्धिको बिगुल फुक्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको विकास समृद्धिको पाइला दैलेख जिल्लाबाट सुरु भएको आकलन गर्न सकिन्छ। यस्तै अन्य थप जानकारीमूलक भिडियो सामग्रीहरू म आउँदा भिडियोहरू मार्फत प्रस्तुत गर्ने नै छु। त्यसको लागि यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र मन परेमा भिडियोलाई सेयर, लाइक गरिदिनुहोला। धन्यवाद।